युद्ध र प्रेममा सबै कुरा जायज हुन्छन् भने जस्तै राजनीतिमा आश्वासन र धोका पनि जायज हुँदो रहेछ भन्ने कठोर यथार्थ बुझ्दैछु। अब बोलीभन्दा बढी सङ्केत बुझ्नुपर्ने कुरा सिक्दैछु, किनकि बोलीको कुनै भर हुँदो रहेनछ। पार्टी र विचार फरक भए पनि मैले सधैँ आदर्श मानेका व्यक्तित्वबाट सिकेको यो राजनीतिक संस्कारका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बलियो प्रतिपक्ष बिना कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। प्रतिपक्ष बिनाको सरकार त्यति राम्रो हुँदैन। प्रतिपक्ष बिनाको कुनै पनि सरकार दीर्घकालीन रूपमा सुरक्षित रहँदैन। बलियो प्रतिपक्ष नै प्रजातन्त्रको सुन्दरता हो। त्यसैले हामी सङ्ख्यामा कम भए पनि विचारमा बलिया छौँ। हामीले यो संसदको बलियो प्रतिपक्षको भूमिका खेल्नेछौँ र प्रतिपक्षमा रहन्छौँ पनि। प्रजातन्त्रलाई फुल्ल र फुलाउन, अझै सुन्दर बनाउन अहम भूमिका खेल्नेछौँ। प्रतिपक्ष बिनाको सरकार नुन बिनाको तरकारी जस्तै हुन्छ। त्यसैले यो सरकारलाई बलियो प्रतिपक्ष भएर सहयोग गर्छौँ। र सम्माननीय सभामुख महोदय, आज यो रोस्टरमा उभिँदै गर्दा राजनीति अलिअलि सिकियो, कस्तो हुँदो रहेछ राजनीति भन्ने कुरा सिकियो र बुझियो पनि। तर याद रहोस्, यो राजनीतिक सधैँ नदी पनि सधैँ एउटै बेगमा बगिरहँदैन, काहीँ थुनिनुपर्छ र काहीँ ताल तलैयामा मिसिनुपर्छ र सधैँ हामी पाँच मात्रै हुने छैनौँ। र याद रहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो शक्ति हो, 2064 सालको स्थापनापछि सशस्त्र सङ्घर्षबाट आएको माओवादीले पनि पतन गर्न नसकेको शक्ति हो। यो शक्ति लुज हुँदैन हो। खैर, हामीले एउटा विश्वासलाई आत्मसात राखेका थियौँ, त्यो विश्वासका साथ हामी अगाडि बढ्छौँ। अरू कसैलाई केही भन्नु छैन, केही गुनासो छैन। हामीले अघि नै भनिसक्यौँ, तपाईँको बाध्यता बुझेका छौँ, त्यो बाध्यतालाई आत्मसात गरेका छौँ र तपाईँहरूसँग सहकार्य गर्ने बाटो खुला छ। तर संसद सधैँ सत्ता पक्षको होइन, संसद प्रतिपक्षको, प्रतिपक्षमा बसेर हाम्रो भूमिका निर्वाह गर्छौँ। त्यही भएर सम्माननीय सभामुख महोदय, हामीले जनजातिबाट, त्यो पनि नेपालकै लोपमुमनक जातिबाट, हेल्मो भन्ने समुदायबाट प्रतिनिधि सभाको उपसभामुखको पदको हामीले उम्मेदारी दिएका छौँ। सम्माननीय सभामुख महोदयको अनुमतिमा यस सभाका माननीय सदस्य सरस्वती लामालाई उपसभामुख पदमा निर्वाचन गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछौँ। बाँकी तपाईँहरूको इच्छा, सोच गर्नुहोस्, विचार गर्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। हस्, धन्यवाद।